स्वागत गर्न चाहन्छु। म कुमार सिंह विष्ट, उपहार टकमा यहाँलाई स्वागत छ। यतिखेर म सुदूरपश्चिमाञ्चल प्रदेश कैलाली जिल्लाको टिकापुर स्थित बनाना रिसोर्टमा आइपुगेका छौँ। एउटा विशेष अन्तर्वार्ता गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। आज मसँग हुनुहुन्छ एकजना व्यक्तित्व, टिकापुर ख्रिस्टी चर्चका एल्डर र निकै यो टिकापुर क्षेत्रमा शिक्षाको क्षेत्रबाट यहाँको समुदायलाई योगदान पुर्याउनुभएका, विशेष योगदान पुर्याउनुभएका एकजना व्यक्तित्व, एकजना दिग्गज व्यक्तित्व हुनुहुन्छ। नेपाली ख्रिस्टी यो क्षेत्रकै एउटा नेपाली टिकापुरमा टिकापुर ख्रिस्टी चर्च अथवा यो भेगको पहिलो चर्च टिकापुर ख्रिस्टी चर्च स्थापना गर्नमा उहाँको त्यत्तिकै योगदान रहेको छ। केही व्यक्तिहरू अरू पनि हुनुहुन्छ, समय भयो भने उहाँहरूसँग पनि हामी अन्तर्वार्ता गर्ने कोसिस गर्नेछौँ। तर आज हामीसँग टिकापुर ख्रिस्टी चर्चका एल्डर रामराज खरेलज्यूसँग हामी कुराकानी गर्छौँ। उहाँको सेवकाई, उहाँको व्यक्तित्व, उहाँले यस क्षेत्रमा रहेर उहाँले गर्नुभएको योगदानको आज हामी चर्चा गर्नेछौँ। कसरी उहाँले शिक्षाको क्षेत्रबाट अथवा परमेश्वरले उहाँलाई दिनुभएको वरदानबाट परमेश्वरको महिमा उहाँले गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग छलफल र बहस गर्छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ बनाना अथवा केराको घारीहरू देख्न सक्नुहुन्छ। हामी यो बनाना रिसोर्टमा यो कार्यक्रम रेकर्ड गराउँदैछौँ। आउनुहोस् अब भने हामी कुराकानीमा अगाडि बढौँ। रामराज खरेलज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
देशको राजधानी काठमाडौँसँग जोडिएको काभ्रे जिल्ला तपाईँको स्थायी घर र थुप्रै वर्ष अगाडि, दशकौँ अघि तपाईँ काठमाडौँसँग जोडिएको काभ्रेलाई छोडेर तपाईँ टिकापुरमा आउनुभयो।
हजुर।
कसरी, किन, के उद्देश्यका लागि तपाईँ पहिलोपटक टिकापुरमा आउनुभयो? आज यसरी आजको संवादलाई हामी सुरुवात गरौँ।
मैले 2033 सालको सुरुमा ख्रिस्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ र मैले इसाई धर्म अपनाएँ। त्यतिखेर पञ्चायतकालमा नेपालमा कानुनले चाहिँ इसाईहरूलाई 3 वर्ष 6 वर्षसम्म जेल सजाय थियो अनि खुला रूपले सङ्गति पनि हुन सक्दैन थियो र त्यही क्रममा मलाई पनि त्यो इसाई सङ्गतिमा, इसाई विश्वासमा अगाडि बढ्नलाई धेरै बाधाहरू हुन थाल्यो र कतिले चाहिँ रिपोर्ट गरेर जेलमा पठाउने, दुःख दिने प्रयासहरू गर्न थाले। अनि त्यही कारणले म चाहिँ एक प्रकारले भूमिगत हुनलाई यहाँ आएँ र म चाहिँ शिक्षामा नै काम गरिराखेको, पढाइराखेको एउटा शिक्षक पनि भएको नाताले मैले चाहिँ त्यतिखेर यहाँ गृहमन्त्री खड्गबहादुर सिंह टिकापुर विकास समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले एउटा स्कुल यहाँ चलाउनु भएको छ र उहाँलाई क्रिस्चियन स्टाफहरू मन पर्दो रहेछ। क्रिस्चियनहरूले चाहिँ शिक्षामा राम्रो सेवाकाई दिन्छन्, सेवा दिन्छन् र उनीहरूले उचित शिक्षा दिन्छन्, विद्यार्थीहरूलाई अनुशासित ढङ्गले चाहिँ हुर्काउँछन् भन्ने उहाँको धारणा रहेछ। अनि त्यसैले एकजना थोमस बर्गिस भन्ने क्रिस्चियन दक्षिण भारतबाट उहाँलाई ल्याइसक्नु भएको रहेछ।
सर हुनुहुन्थ्यो,
अनि त्यही सिलसिलामा मलाई पनि केही साथीहरूले तपाईँ टिकापुर जानुभयो भने त्यहाँ धेरै राम्रो हुन्छ, तपाईँलाई एक प्रकारले तपाईँको विश्वासमा अगाडि बढ्नलाई त्यहाँ सुरक्षा तपाईँलाई हुन्छ भन्ने हिसाबले एक प्रकारले म भूमिगत जस्तै हुन आएको हो।
तपाईँ भूमिगत हुनुपर्ने तत्कालीन अवस्थामा कारण चाहिँ के थियो? वास्तविक कारण चाहिँ के थियो? बताउन मिल्छ, भन्न मिल्छ?
मिल्छ। कारण के थियो भने पहिलो कुरा त म एउटा हिन्दू सनातन धर्मको एउटा ब्राह्मण परिवारमा जन्मेको हो। अब इसाई धर्म अपनाइसकेपछि कैयन कुराहरूलाई मैले त्यागेँ, जस्तो मूर्ति पूजाहरू गर्न छोडेँ, होइन। अनि अलिकति केही विश्वासका कुराहरू, मेरो आचरणका कुराहरू परिवर्तन हुन थाले। अब अरू समाजहरूमा जाँड रक्सी खाने समाजहरूमा म मिल्न सकिनँ, होइन। यी विभिन्न कारणहरूले गर्दा मैले एउटा अलि छुट्टै प्रकारको जीवन बिताउन थालेँ। त्यो कतिलाई चाहिँ डाइजेस्ट भएन अनि कतिलाई चाहिँ अब यस्तो अवस्थामा उसलाई चाहिँ हामीले दुःख दिनुपर्छ, अनि त्यो भएपछि मात्रै फेरि अरू अरू मान्छे पनि यसमा विश्वासमा अगाडि बढ्दैनन्, नत्र भने अब यो एउटा उदाहरण हुनसक्छ र अरू मान्छे पनि फलोवरहरू हुन सक्छन् भन्ने धारणा धेरैले बोके। मेरा आफन्तहरूले नै मलाई अलिकति परेसानहरू गर्न थालेको जस्तो अनुभवहरू भयो र अनि त्यही कारणले गर्दा स्वतन्त्रसँगले यो आस्थामाथि अगाडि बढ्ने मौका पाइनँ मैले त्यतिखेर काठमाडौँमा।
कति सालको कुरा हो यो?
यो चाहिँ 2033 सालको कुरा हो। 2033 साल माघ 17 गते म टिकापुरमा प्रवेश गरेको हो।
वाह,
यो यहीँ पछाडिपट्टि हाम्रो साइडमा कर्णाली नदी पर्छ, नजिकै 100 मिटर 150 मिटरमा। त्यो कर्णाली नदी मैले हिँडेर तरेको हुँ।
वाह,
त्यतिखेर पानी थिएन, यो घुँडाभन्दा तल पानी थियो। इन्डियाको बाटो भएर अहिले त बर्सात भयो, अहिले त बर्सात पनि भयो, अब पानी त धेरै छ यहाँ त, अब नाउ चल्छ, डुङ्गा चल्छ।
अहिले चाहिँ हिँडेर जान सक्ने अवस्था छैन, भने पार गर्न सकिन्न
तर माघ 17 गते पानी थिएन, हिँडेर घुँडाभन्दा तल पानी थियो, त्यो पानीलाई हिँडेर मैले तरेको हुँ। त्यो अब इजरायलीहरूले इजिप्टबाट दासत्वबाट मुक्त भएर लाल समुद्र कनान देशमा जानलाई चाहिँ लाल समुद्रको त्यो पार गरे जस्तै मेरो लागि चाहिँ।
कनान देशमा पार गरे जस्तै।
हुन त अब डुङ्गा पनि हुन्थ्यो होला, डुङ्गामा म पैसा तिरेर आउन सक्थेँ, तर म हिँडेर आएको हो, पानी धेरै थिएन।
एकैछिन हामी त्यो कथा जोड्छौँ तपाईँसँग।
हजुर।
त्योभन्दा पहिला तपाईँ 2033 सालतिर तपाईँ काभ्रेबाट यहाँ टिकापुर आइपुग्नुभयो, सुदूरपश्चिम तत्कालीन पञ्चायतकालीन अवस्थामा।
म आइपुगेँ। हो हो
तपाईँ उच्च खानदानको एउटा ब्राह्मण परिवारको व्यक्ति होइन, तपाईँको त्यतिखेर पनि तपाईँसँग अफियरमा कुरा गर्दाखेरि त्यतिखेर त्यही 20-21 वर्षको उमेरमा हुँदाखेरि पनि तपाईँले आफ्नो समाजमा एक खालको प्रतिष्ठा सिर्जना गरिसकेको व्यक्ति। त्यहाँ पनि तपाईँले एउटा सरकारी विद्यालयमा पढाउनुहुन्थ्यो, पढाइमा पनि राम्रो होइन, आफ्नो फरक पहिचान समुदायमा सिर्जना गरिसकेको व्यक्ति।
हो हजुर
तपाईँले अघि भन्नु आफ्नो विश्वासलाई आस्थालाई जोगाउनको निम्ति तपाईँले टिकापुरलाई रोज्नुभयो भन्नुभयो।
हो हो।
त्यहाँ तपाईँलाई प्रहरी प्रशासनबाट तपाईँ क्रिस्चियन भएको कारण केही गाह्रो अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो, फलस्वरूप तपाईँ यो बाटो रोज्नुभयो। तपाईँले
मलाई त्यस्तो सिर्जना त भएको थिएन। तपाईँले जुन एउटा उच्च परिवार आदि भनेर जुन भन्नुभयो, मलाई त त्यो उच्च भन्न त मन लाग्दैन। अब हिन्दू समाजमा चाहिँ अब वर्गीकरण छ, ब्राह्मणहरूलाई माथि, त्यसपछि अरू जातिहरूलाई तल। ईश्वरको एउटा सृष्टि हौँ हामी, सबै बराबर हुनुपर्ने हो। त्यस कारण मलाई त्यो उच्च खानदान यस्तो भन्न त मन लाग्दैन। म एउटा मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे हुँ। अब मलाई त्यस्तो कुनै पनि गाह्रो थिएन। गाह्रो नहुनुको एउटा कारण पनि के थियो भने अब मेरो बुवाको एउटा प्रतिष्ठा पनि थियो गाउँ समाजमा, मेरो दाजुकै पनि मेरो मान प्रतिष्ठाहरू थियो। उहाँहरू एउटा राम्रो पोस्टमा पदमा हुनुहुन्थ्यो होइन।
काठमाडौँ तत्कालीन अवस्थामा काठमाडौँको जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो
तत्कालीन अवस्थामा जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो उहाँ होइन। मेरो जेठो दाजु पनि गाउँमा पनि अब समाजमा मेरो बुवाको राम्रो इज्जत प्रतिष्ठाहरू थियो। त्यहाँ चाहिँ नि राजनीतिमा अगाडि जाने मान्छेहरू, लिडरहरूले चाहिँ नि बुवालाई चाहिँ एकदमै मान्थे होइन। अनि उहाँको गाइडेन्समा चाहिँ नि मान्छेहरू अगाडि बढ्थे। त्यस कारणले गर्दाखेरि त्यति साह्रो गाह्रो भएन मलाई प्रहरी प्रशासनले। तर त्यहीँभित्रै मेरा कतिजना दाजुभाइ आफन्तहरूलाई यो कुराहरू मन परिराखेको थिएन।
तपाईँकै परिवारभित्र अथवा तपाईँको समाजमा,
मेरो परिवार, मेरो आफ्नै परिवारभित्रै त होइन, अनि तर
टोल छिमेकमा
नजिकैको टोल छिमेकमा मन परिराखेको थिएन। मैले एउटा लाइब्रेरी पुस्तकालय चाहिँ खोलेको थिएँ गाउँमा, चन्द्र सूर्य पुस्तकालय भनेर राखेको थिएँ।
त्यतिखेर नै तपाईँ लाइब्रेरी स्थापना गर्नुभयो।
मैले स्थापना गरेको थिएँ। त्यसमा धेरै प्रकारका किताबहरू थियो। त्यो चाहिँ मैले लगेर त्यहीँको एउटा विद्यालयको एउटा खाली कोठामा लगेर राखेको थिएँ। धेरै प्रकारका किताबहरू थिए, त्यसमा चाहिँ धार्मिक किताबहरू पनि थिए, अनि यो बाइबलीय पुस्तकहरू पनि हुन्थे। अनि त्यहाँबाट मलाई थाहा भयो धेरै मान्छेहरूलाई यो मन पर्दो रहेनछ। मेरो अगाडि त कसैले पनि कुरा गर्न सकेनन्, किनकि अब म त्यसरी अब सायद मेरो चाहिँ नि परिवारको मान प्रतिष्ठा इज्जत भूमिका समाजमा भएको कारणले होला। तर यसो थाहा गर्दै गरेँ त्यो मन परेन त्यो लाइब्रेरी उनीहरूलाई। अनि मैले त्यो किताबहरू लगेर घरमा राखेँ र अनि फाटाफुट्ट सुन्न थालेँ, यसलाई चाहिँ नि अब मुद्दा लगाइदिनुपर्छ, जेलमा थन्केर बस्छ, सबभन्दा राम्रो यही भनेको कुराहरू मेसेजहरू मैले पाउन थालेँ। अनि त्यो ठाउँ ठाउँमा चाहिँ त्यो धरपकडहरू पनि हुन थाल्यो नेपालमा। त्यो कुराहरू पनि मैले सुन्नमा आयो, मलाई सुन्नमा आयो। अनि त्यसपछि मैले चाहिँ यही ठाउँलाई रोजेँ र एकजना विश्वासी दाइले तपाईँलाई कैलालीको टिकापुरमा जानुहोस्, त्यहीँ पढाउनुहोस्, अनि त्यहाँ राम्रो हुन्छ, तपाईँलाई अगाडि बढ्न पनि हुन्छ, त्यहाँ चाहिँ क्रिस्चियन स्टाफहरूलाई चाहिँ मन पराउँछन् हाम्रा गृहमन्त्री खड्गबहादुर सिंहले, त्यसकारण त्यो तपाईँको लागि उचित ठाउँ होला भनेर उनीहरूले दिए। अनि त्यही अनुसारले अनि मैले पनि यो ठिक जस्तो लाग्यो। अब त्यो परमेश्वरको योजना रहेछ। त्यतिखेर त मैले थाहा पाइनँ यो परमेश्वरको योजना होला भन्ने कुराहरू थाहा पाइनँ होइन। मैले त्यो वातावरणहरू, सिचुएसनहरूलाई अध्ययन गर्दा मैले चाहिँ अब म होस्टेल सुपरिन्टेन्डेन्ट थिएँ new English boarding school Baneshwar Amar आदर्शमा होइन। 34 जना विद्यार्थी थिए, प्रिन्सिपल एकदम साथी जस्तै हुनुहुन्थ्यो, राम्रो जब थियो। फेरि म अध्ययन विधामा थिएँ, अर्को मेरो एउटा सरकारी जागिर पनि यथावतै थियो म अध्ययनमा भइराखेको कारणले। र पनि मैले चाहिँ अब परमेश्वरमा अगाडि बढ्नु चाहिँ यो जीवनलाई चाहिँ नि परमेश्वरको योजनामा ढाल्नु चाहिँ सबैभन्दा उत्तम कुराहरू हो। आफ्नो जीवन छैन्जेल जागिर त जहाँ पनि पाइन्छ भन्ने धारणाले मैले अनि यहाँ रोजेँ।
तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर अब म ठ्याक्क 20 वर्ष पुग्नलाई यहाँ पुग्दाखेरि 20 वर्ष पुग्नलाई 1 वर्ष 1 दिन बाँकी, 1 महिना 1 दिन बाँकी थियो।
बाँकी थियो। 20 वर्षको त्यो
किनकि म फाल्गुन 18 को हो, म माघ 17 गते यहाँ पुगेँ।
कलिलो उमेरमा तपाईँले यति हार्ड डिसिजन लिन सक्नुभयो ताकि सब समुदाय, आफ्नो समाज, परिवार सब छोडेर अब चाहिँ एउटा सुरक्षित बाटो, आफ्नो आस्थालाई बचाइराख्न, जोगाइराख्नलाई सुरक्षित बाटो अप्नाउनुपर्छ भनेर तपाईँले त्यो निर्णय लिनुभयो।
हजुर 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 हजुर। त्यो निर्णय अब मेरो भित्र अन्तरात्मादेखि नै मलाई चाहिँ त्यही कुरा नै ठिक लाग्यो। अब एउटा त मलाई थियोलोजीमा बिटिएच गर्नलाई चाहिँ पठाउनलाई पनि प्रयास गर्नुभएको थियो एकजना विश्वासी दाइले बेङ्गलोरमा। अनि मसँगै विश्वास गरेका जस्तो दिलीप छेत्री हुनुहुन्छ, बालकृष्ण शर्माहरू हुनुहुन्छ, उहाँहरू डाक्टर बालकृष्ण शर्मा सायद उहाँहरूले त्यहीँबाटै बिटिएच गर्नुभयो जस्तो लाग्छ, त्यहीँबाट उहाँहरूले पछि डक्टरेट गर्नुभयो जस्तो लाग्छ।
डाक्टर बालकृष्ण शर्मा
अनि त्यो चाहिँ मैले छानिनँ, अनि अहिले मलाई त्यो चाहिँ भिजन छैन। अनि म चाहिँ यो टिकापुरमा गएर टिचिङ गर्नु नै मेरो लागि ठिक जस्तो लाग्छ भनेर मैले डिसिसन लिएँ। सायद यो डिसिजनमा परमेश्वरले पनि पर्दा पछाडिबाट मलाई हेल्प गर्नुभएको जस्तो लाग्छ अहिले।
टिकापुरमा पहिलोपटक आइसके पछाडि जब तपाईँ टिकापुरमा आउनुभयो भनेर भन्नुभयो, अघि एकजना व्यक्तिलाई भेटेँ, त्यो व्यक्तिले मलाई टिकापुर जानको निम्ति सिफारिस गर्नुभयो भनेर भन्नुभयो होइन?
हो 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 हजुर हो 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 हो।
तपाईँले त्यही भन्नु खोज्नुभयो जस्तो लाग्छ। त्यो व्यक्तिलाई तपाईँले कसरी, कुन अवस्थामा, कहाँ भेट्नुभयो र तपाईँ उहाँकै त्यो सल्लाह अनुसार पछि तपाईँ टिकापुरमा आइपुग्नुभयो?
उहाँ चाहिँ हुनुहुन्थ्यो साउथ इन्डियाकै इजेकेल जोसुवा। त्यतिखेर सङ्गतिहरू चाहिँ बन्द कोठाहरूमा लुकेर होइन, यसरी सेक्रेट ठाउँमा, गोप्य ठाउँमा त्यति खुला रूपले हुँदैन थियो। एउटा दुईवटा चर्चहरू त थियो, जस्तो पुतली सडक चर्च, किन कतिचोटि उहाँहरूले मलाई त्यहाँ पनि लिएर जानुभएको थियो, ज्ञानेश्वर चर्च थियो। तर अन्य सङ्गतिहरू भर्खर प्रभुमा आइराखेका, भर्खर विश्वासमा आइरहेकाहरूलाई चाहिँ विशेष प्रकारको सङ्गतिहरू चाहिँदो रहेछ, विशेष प्रकारको शिक्षा, आत्मिकी खुराकहरू चाहिँदो रहेछ होइन। अब त्यो चाहिँ त्यो सायद चर्चमा सम्भव थिएन र उहाँहरूले चाहिँ सानो सानो सङ्गतिहरू कोठामा, बन्द कोठाहरूमा, गोप्य ठाउँहरूमा हुन्थ्यो। अनि त्यहीँ जाने क्रममा म एजिकिल जोसुवाको चाहिँ नि आफू बसेको एउटा कोठामा पनि हामी सेवा सङ्गतिहरू हुन्थ्यो, त्यहाँबाट उहाँलाई मैले चिनेको थिएँ। र मलाई सबभन्दा पहिले सुसमाचार सुनाउने पनि, क्रिस्चियन सुसमाचार सुनाउने पनि साउथ इन्डियाकै व्यक्तित्वहरू हुनुहुन्छ र त्यसरी परिचय भएको हो मसँग चाहिँ।
अब यही क्रममै तपाईँले पहिलोपटक सुसमाचार कसरी, कहाँ सुन्नुभयो, यो पनि जोडिदिनुहोस् न।
पहिलोचोटि सुसमाचार त मैले काठमाडौँमा नै सुनेको हो। त्यसमा सुसमाचार सुनाउनेहरू एक दुईजना हुनुहुन्थ्यो। त्यसमध्ये एकजना चाहिँ एउटा पास्टर हुनुहुन्थ्यो पुतली सडक चर्चको, उहाँ स्वर्गीय भइसक्नुभयो। अनि एमजे जोसेफ हो कि, उहाँ स्वर्गीय हुनुभएन हो, एकजना उहाँ हो।
पास्टर एमजे जोसेफ, पुतली, हजुर हजुर, पुतली सडक चर्चको पास्टर।
अनि अर्को एकजना हुनुहुन्थ्यो उहाँकै साथी। अनि उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो र एउटा बाइबल, नेपाली बाइबल चाहिँ उहाँले दिनुभएको थियो। त्यो बाइबलबाट मैले पढ्थेँ र उहाँहरूले नबुझे
उहाँले तपाईँलाई कहाँ भेट्नुभयो अथवा तपाईँले उहाँलाई भेट्नुभयो?
उहाँहरूले त्यो अब यो एक्ज्याक्ट ठाउँ त मलाई थाहा भएन, किनकि कहिलेकाहीँ यो सुसमाचारहरू रत्न पार्कतिर, भूगोल पार्कतिर पनि काठमाडौँमा चाहिँ नि त्यो सुसमाचार प्रचार गरिराखेको भेटिन्थ्यो।
काठमाडौँमा
अनि मेरो एकजना साथी, कलेजमै पढ्ने एकजना साथीले लिएर जानुभयो। उहाँको अगाडिको नाम त मैले बिर्सिसकेँ, उहाँ परसाई हुनुहुन्छ, लास्ट फ्यामिली नेम। अनि त्यहाँ परिचय हुँदाखेरि उहाँले चाहिँ मलाई खोइ उहाँ मलाई चाहिँ बढी फलोअप गर्नुभयो। उहाँहरूले किन फलोअप गर्नुभयो मलाई त्यो थाहा भएन। अनि फलोअप गरेर एक दिन बाइबल दिनुभयो, यो तपाईँ पढ्नुहोस् न, तपाईँको लागि राम्रो छ भनेर। अनि मैले पैसा सोधेँ, पैसा चाहिँ यो फ्री हो तपाईँहरूलाई दिने, अनि यसको त पैसा पर्या होला नि भनेर 5 रुपियाँ चाहिँ दिनुहोस् न त त्यस्तो छ भने, किनकि भनेर मैले 5 रुपियाँ दिएर किनेको हुँ। त्यो 5 रुपियाँ पनि ठुलो कुरा हुन्थ्यो, किनकि म त अब विद्यार्थी थिएँ।
बाइबल
विद्यार्थी जीवनमा अब किनकि मेरो जागिर भए तापनि म अध्ययन विधामा बसेर स्टुडेन्ट लाइफ बिताइराखेको अवस्था थियो। अनि त्यो 5 रुपियाँ पनि मेरो लागि चाहिँ एकदमै ठुलो कुरा थियो, तर पनि मैले तिर्नु नै उचित ठानेँ र
तपाईँले 5 रुपियाँमा बाइबल किन्नुभयो त्यतिखेर।
किनेँ नेपाली बाइबल न्यू टेस्टामेन्ट। त्यहीँबाट मैले पढेँ।
त्यस पछाडि के अध्ययन गर्न थाल्नुभयो?
अब मैले त्यो पनि अध्ययन गर्न थालेँ, तर इभिनिङमा म साँझ साँझ अनि विभिन्न ठाउँमा चाहिँ म बहाई धर्म अध्ययन गर्न जान्थेँ।
वाह,
त्यतिखेर गोरखापत्रका प्रधान सम्पादक भारत दत्त कोइराला अनि उहाँको श्रीमती हङ्गेरियन लेडिज हुनुहुन्थ्यो, मासिट कोइराला उहाँको नाम। त्यसपछि अर्को डेभिड वाकर र पेनी वाकर भन्ने एकजना अमेरिकन हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अमेरिकन लाइब्रेरीमा इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनुहुन्थ्यो, न्यु रोडमा थियो अमेरिकन लाइब्रेरी। अनि उहाँहरूसँग भेटघाट भयो मेरो। त्यो भेटघाट चाहिँ मसँगै स्कुलमा काम गर्ने पिसकर्स भोलिन्टियर क्यालिफोर्नियाको स्टिभन रास भन्ने साथीले मलाई त्यहाँ लैजानु भएको। उहाँ चाहिँ बहाई हुनुहुँदो रहेछ। अनि त्यो बहाई अध्ययन गर्ने क्रममा भेटघाटहरू हुन्थ्यो, हामी पिकनिक जान्थ्यौँ। मलाई धेरै माया गर्नुहुन्थ्यो भारत दत्त कोइरालाको मिसेसले, भारत दत्तले पनि। अनि त्यो हङ्गेरियन हुनुहुँदो रहेछ भन्ने मलाई त्यतिखेर थाहा भयो। त्यहाँबाट मैले धेरै त्यो बहाई धर्मको बारेमा, त्यो चाहिँ इरानबाट सुरु भएर छ बारेमा अब धेरै कुराहरू थाहा भएँ। अनि यता बाइबल पनि पढ्थेँ। अनि एक दिन मैले डेभिड वाकरलाई चाहिँ सोधेँ, तपाईँको क्रिस्चियन नाम छ डेभिड, अब तपाईँहरूको त्यो बहाई धर्मको लोगोमा चाहिँ 9वटा धर्मका चिन्हहरू वरिपरि हुन्थ्यो। अनि उहाँहरूले त्यो कुनै पनि धर्मको विरोध गर्नुहुन्न थियो। चर्च जान्छ ठिकै छ, मन्दिर जान्छ ठिकै छ, अनि यो क्रसलाई पनि राख्नु भएको छ, तर त्यो क्रसको कथा बाइबलमा छ। त्यो बाइबलमा त यस्ता चाहिँ नि नपत्याउने कुराहरू छन्, दन्त्य कथा छन्। कन्या मरियमबाट विवाह नै नभइकन, पुरुषसँग सम्पर्क नै नभइकन जिसस क्राइस्ट जन्मनु भयो भनेर लेखाएको छ। यो पनि हुने कुरा हो। अनि त्यो 4 दिनसम्म कुहिएको सडेको मान्छेलाई चाहिँ जीवित पार्नुभयो भनेर लेखाएको छ लाजरसलाई।
लाजरसलाई
अनि यस्तो यस्तो प्रश्नहरू गर्थेँ, त्यो कसरी सम्भव छ, हुनै नसक्ने कुराहरू राखेको छ, फेरि तपाईँहरू पनि यसलाई उ गर्नुहुन्छ भन्दाखेरि डेभिडले चाहिँ नि उहाँले भन्नुभयो, Mister Kharel, that is true, nothing are impossible for the God भन्नुभयो। यस्तै केही भन्नुभयो। परमेश्वरको लागि असम्भव भन्ने त कुरै केही छैन। मैले त यतिसम्म भने कि म त यो बाइबलभन्दा पनि अझ महान महाबाइबल लेखिदिन्छु जस्तो लाग्छ, एउटा पात्र खडा गरिदिन्छु, अब जिसस क्राइस्टको सट्टामा अर्को एउटा राखिदिन्छु, 4 दिनको लाजरस काल्पनिक पात्र राखेर 4 दिनको लाजरसको सट्टामा चाहिँ 2 वर्ष चाहिँ जमिनमा गाडिएर कुहिसकेको कङ्काललाई जीवित पारेको भनेर राखिदिन सक्छु, होइन?
काल्पनिक पात्र राखेर
अब यस्तो थुप्रै कुराहरू त्यहाँ जे छ त्यसको त्योभन्दा पनि महान लेखिदिन सक्छु म। अनि भन्ने मैले त्यो भने।
भन्ने भयो तपाईँ
अनि उहाँले भने यो त इतिहासको कुरा हो, तपाईँले त्यसरी लेखेर नै हुने कुराहरू होइन, तर त्यो सत्य कुरा हो भनिदिनु भयो। अनि तपाईँ कहाँ कसरी थाहा पाउनुभयो यो कुरा, तपाईँले के बाइबल के छ भने मसँग बाइबल छ, बाइबल पढ्छु भने मैले।
त्यही विदेशी डेभिड भयो,
त्यही डेभिड वाकर, उहाँ बहाई हुनुहुन्छ होइन, अनि बहाई धर्मको प्रशिक्षक पनि उहाँ प्रशिक्षण पनि हुनुहुन्थ्यो। त्यसपछि त मलाई ए बाबा यो क्रिस्चियनै होइन, यसले चाहिँ साँचो कुरा भन्छ भनेर त बहाई धर्मको उसले भन्छ साँचो हो।
बाह्य धर्मको फेरि
अनि उहाँलाई मैले दशकौँ पछि फेरि यही टिकापुरमा भेटेँ, त्यो डेभिड वाकरलाई।
वाह,
अनि उहाँलाई मैले यो कुरा सुनाएँ। अनि उहाँ बहाई नै हुनुहुन्थ्यो, म चाहिँ क्रिस्चियन छु, तर तपाईँको एउटा वचनले गर्दा म क्रिस्चियन छु भनेर उहाँलाई सुनाएँ होइन। त्यही घरमा जहाँ मेरो घरमा उहाँ बस्नुभयो, एक रात बस्नुभयो। उहाँले प्याक्ट भन्ने एउटा संस्था चलाउनु हुँदो रहेछ। त्यो प्याक्टको संस्थाबाट एउटा नन फर्मल क्लास चाहिँ नि प्रौढ कक्षा यहाँ सोनाहरूको बिचमा यहीँ बर्दियामा चाहिँ चलाएको थियो। अनि त्यहाँ आउँदाखेरि मैले उहाँलाई सुनाएँ। उहाँ धेरै वर्षपछि भेट्दाखेरि एकदम खुसी हुनुभयो, सायद 20-25 वर्षपछि होला जस्तो लाग्छ। अनि त्यो चाहिँ मलाई एउटा क्रिस्चियनिटीमा अगाडि बढ्ने एउटा स्टेप हुन गयो। त्यसपछि मैले धेरै राम्रो अध्ययन गरेँ।
एकदम इन्ट्रेस्टिङ कुरा तपाईँले गर्नुभयो, त्यहाँ अलिक प्रश्न पार्नुपर्छ जस्तो लाग्छ आम दर्शकहरूलाई।
हो, हजुर हजुर
त्यस पछाडि के भयो भन्ने कुराको जिज्ञासा हुनसक्छ दर्शकहरूलाई।
हजुर हजुर
त्यसकारण चाहिँ जब त्यो बहाई धर्मका डेभिड वाकरलाई तपाईँले भेट्नुभयो त्यतिखेर,
हजुर हो, डेभिड वाकर, उहाँको श्रीमती पेनी वाकर,
उनी चाहिँ आफै पनि बहाई धर्मको प्रचार गर्थे नेपालमा,
बहाई धर्मावलम्बी उहाँ हो, बहाई धर्मबारे सिकाउनुहुन्थ्यो उहाँले।
बेलायती नागरिक होइन, अमेरिकन नागरिक,
होइन, अमेरिकन नागरिक, इङ्ग्लिस, उहाँले इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिकाउनुहुन्थ्यो, तर फुर्सदको टाइममा छुट्टीको समयमा साँझ बिहान उहाँले बहाई धर्मबारे पनि सिकाउनुहुन्थ्यो, अरूलाई पनि सिकाउनुहुन्थ्यो।
सिकाउनुहुन्थ्यो अरूलाई। उहाँ जुन अमेरिकन नागरिकलाई तपाईँले भेट्नुभयो, उहाँ आफै पनि बहाई धर्मको हुनुहुन्थ्यो।
हो हो, बहाई धर्म हो,
बहाई धर्म भनेको एकदम नौलो, एकदम नौलो कान्छो धर्म भनेर भन्ने गरिन्छ होइन अहिले नेपालमा, धेरै वर्ष भएको छैन, एकदम कान्छो धर्म भनेर भनिन्छ।
कान्छो अहिले धेरै वर्ष पनि भएको छैन, 100 भन्दा केही वर्ष भयो। हजुर
अनि उहाँ आफै बहाई धर्मको अनुयायी, परिवारै मिलेर नेपालमा बहाई धर्म सम्बन्धी शिक्षा दीक्षा, शिक्षा दिने, अरूलाई प्रचार गर्ने होइन, बहाई धर्मको बारेमा बताउने, बहाई धर्मको अनुयायी बनाउने, फलोवर बनाउने उहाँको उद्देश्य नेपालमा।
हो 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 हो
यद्यपि उहाँले सामाजिक काम गर्नुहुन्थ्यो नेपालमा, तर त्यो व्यक्तिले तपाईँले भेटिसकेपछि, उहाँलाई तपाईँले भेटिसके पछाडि उहाँले चाहिँ येशू ख्रिस्टको जन्म कन्या मरियमबाट भयो भनेर जब उहाँले तपाईँलाई भन्नुभयो, त्यस पछाडि तपाईँमा एउटा जिज्ञासा जाग्यो, अरे अरे कसरी पवित्र आत्माको शक्तिद्वारा येशू ख्रिस्टको जन्म भयो भन्ने कुरा तपाईँले प्रतिक्रिया दिए, जिज्ञासा तपाईँले उहाँलाई प्रतिक्रिया दिँदाखेरि उहाँले हो भनेर भन्नुभयो।
हो, हजुर हो, एकदमै जिज्ञासा भयो। हो
यस्तो पनि हुनसक्छ तपाईँको त्यो कुराले गर्दा तपाईँले चाहिँ तपाईँ येशू ख्रिस्टमा आउनुभयो, बहाई धर्मकै तिनै बहाई धर्मका प्रवर्तक तथा होइन प्रचार गर्ने व्यक्ति शिक्षक उनकै कारणले गर्दा म येशू ख्रिस्टमा आउने अवसर मिल्यो भनेर भन्दै हुनुहुन्छ तपाईँले।
हो, टिचर, हजुर हो हो,
यो त पत्यार लाग्न सक्ने कुरा जस्तो लाग्दैन नि, कसरी पत्याउने यस्तो एउटा प्रश्न हुनसक्छ नि धेरै आम दर्शकलाई।
होइन। अब यो एउटा कुरा के भयो, हो एकदम तपाईँले बहुत बहुत राम्रो क्वेसन गर्नुभयो। उहाँलाई मैले नसोधेको भए पनि मैले त बाइबल त पढेको थिएँ, पढिराखेको थिएँ, बाइबल पाएको थिएँ। अनि पर्दाको पछाडि फेरि प्रार्थना पनि गर्दो रहेछन् इसाईहरूमा, त्यो प्रार्थनाले पनि काम गर्दो रहेछ। उसले बाइबल अध्ययन गर्दैछ, अब परमेश्वर उसलाई चाहिँ नि पवित्र आत्माले काम गरोस् भनेर पर्दाको पछाडि त त्यस्तो हुँदो रहेछ नि त, अनि त्यसले काम गरिरहेको हुँदो रहेछ। तर मलाई उहाँले दिएको कुरो चाहिँ के भने परमेश्वरको अगाडि असम्भव भन्ने कुरै केही छैन भनेर उहाँले जुन भनिदिनु भयो नि, अनि मैले त्यसमा सोच्न थालेँ, हो त नि, परमेश्वरको अगाडि त असम्भव भन्ने कुरा त केही पनि छैन, सबै हो छैन, त्यो अब हो त्यो भन्नुभयो।
मानिसको नजरमा असम्भव होला, तर परमेश्वरमा सम्भव छैन भनिदिनु भयो उहाँले।
अन्त यत्रो संसार ब्रह्माण्डको सृष्टि उसले थामिरहेछ, कन्ट्रोल गरेको छ, अब सुप्रिम पावर छ ऊ, हो नि। वास्तवमा मैले त्यो त क्वेसनै नगरे भए पनि हुन्थ्यो, म आफैमा यो बुद्धि किन आएन, यो त मैले आफैले विचार गरे भए पनि हुन्थ्यो नि। अनि हिन्दू धर्ममा पनि यस्ता कैयन यस्ता कथाहरू छन् जुन पत्याउनै सकिँदैन। अनि त्यो चाहिँ एउटा बाटो, मलाई अझै बाइबल अध्ययन गर्ने एउटा बाटो हुन पुग्यो कि, एउटा टर्निङ पोइन्ट हुन थाल्यो। अनि मैले बाह्य धर्मभन्दा पनि त्यो बाइबल धेरै पढ्न थालेँ। अनि मैले कैयन क्वेसनहरू गर्न थालेँ र मलाई लागेका जिज्ञासाहरू, अनि त्यसपछि फेरि यिनीहरू क्रिस्चियन मित्रहरूले फेरि मलाई बताउन थाले।
त्यसो भए तपाईँको जीवनको टर्निङ पोइन्टै त्यही नै थियो, डेभिड वाकर, जसले चाहिँ जो आफै बहाई धर्मका प्रवर्तक थिए, अनुयायी थिए, शिक्षक थिए, अरूलाई बहाई धर्मको बारेमा प्रचार प्रसार गर्थे र आफै तपाईँलाई चाहिँ येशू ख्रिस्टको बारेमा अथवा येशूको बारेमा, जिसस क्राइस्टको बारेमा फ्याक्ट कुरा बताइदिनु भयो।
हजुर हजुर हो। तपाईँले प्रश्न एकदम राम्रो गर्नुभयो, तर मैले यसलाई टर्निङ पोइन्टलाई यस्तो भन्नुपर्छ होला। प्रत्येक मानिसको जीवनमा टर्निङ पोइन्टहरू धेरै हुन्छन्। हामीले गाडी नै हाँकेर कतै जानु पर्यो भने नि धेरै ठाउँमा राइट टर्न, लेफ्ट टर्न यस्तो विभिन्न कुराहरू हुन्छ। मेरो जीवनको टर्निङ पोइन्टहरू मध्येको एउटा टर्निङ पोइन्ट त्यो हो। तर मेन चाहिँ नि म मेरो आमालाई पनि श्रेय दिन्छु यो विषयमा, क्रिस्चियनिटीको बारेमा।
एकैछिन त्यो कथा हामी जोड्छौँ तपाईँसँग।
हजुर हो
तर बहाई धर्मका तिनी अनुयायी जो शिक्षक थिए, अमेरिकन नागरिक डेभिड वाकर, उनकै कारणले, उहाँकै कारणले गर्दा तपाईँले बाइबल अध्ययन गर्नमा येशू ख्रीष्टको बारेमा जान्नमा उत्सुकता त जाग्यो नि, जाग्यो नि, जाग्यो नि, होइन, जाग्यो नि।
हो हो हो, वाकर अलिक त्यो दिनबाट मलाई उत्सुकता जाग्यो। मलाई म गर्न त गरिराखेको थिएँ, किन मैले अध्ययनै नगरेको भए त उहाँलाई प्रश्न गर्न पनि त सक्दैन थिएँ नि।
तर उहाँले ओहो त्यो पनि
बाइबलको कुराहरू मैले अध्ययनै नगरेको भए त हो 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 हो, नत्र मैले उहाँलाई कसरी
एक पछाडि अर्को कुरा जोडिएको छ तपाईँको घटनासँग, त्यो घटनासँग। तर अर्को फ्याक्ट कुरा चाहिँ उहाँले एभ्रिथिङ is possible
हजुर यस उहाँले भनेको त्यही हो।
for the Lord भनेर नभनेको भए होइन, असम्भव छ सबै परमेश्वरमा, यो के सम्भवै छैन, यो त यो संसार यस्तै हो, यो त ईश्वरले रचना गरेको तर यो सम्भव छैन भनेको भए सायद तपाईँलाई नेगेटिभिटी आउँथ्यो होला कि नकारात्मक कुराहरू आउँथ्यो, भए पो हुनुहुन्थ्यो कि।
सायद नै, सायद बहाई पो हुन्थेँ कि म बहाई जान्थेँ कि अथवा जो जस्तो अवस्थामा थिएँ त्यही हुन्थेँ कि अथवा धर्मै मान्दैन थिएँ कि, मलाई थाहा छैन त्यो कुरा। God knows.
तर उनी आफैले, अमेरिकन नागरिक डेभिड वाकरले उनी आफैले तपाईँलाई बहाई धर्ममा आऊ, यहाँको शिक्षा ल्याऊ किन भन्न सकेनन् त्यतिखेर?
Walker, David Walker. खोइ
उनको नैतिक दायित्व थियो नि त्यो त, होइन? उनी बहाई धर्मको प्रवर्तक थिए, आफू पनि शिक्षक थिए,
त्यो के थियो, एउटा कुरा के थियो भने बहाई धर्ममा हामी सानो सानो एउटा ट्र्याक्स पनि हुन्थ्यो, त्यसैमा प्रार्थनाका कुराहरू पनि हुन्थ्यो, कहिले कसले प्रार्थना गर्थ्यो, कहिले प्रार्थना गर्थ्यो, बेला मौकामा हामी विभिन्न ठाउँमा जम्मा हुन्थ्यौँ। अनि त्यो प्रार्थनामा अनि खासै एकदमै फोर्स चाहिँ उनीहरूले गर्दैनथे। बाहिरले मलाई कहिले पनि बहाई धर्ममा आउनुहोस्, बहाई धर्म एक्सेप्ट गर्नुहोस्, बहाई धर्म कसरी एक्सेप्ट गरिन्छ मलाई अहिले पनि थाहा छैन। जस्तो क्रिस्चियनिटीमा चाहिँ नि अब एउटा बाप्टिजम हुन्छ, पिता पुत्र पवित्र आत्माको नाउँमा होइन, ग्रहण गराइन्छ होइन, ग्रहण गराइन्छ, पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ नि पानीमा लगेर बप्तिस्मा दिइन्छ होइन, बाप्टिजम गराइन्छ।
त्योभन्दा पहिला ग्रहण गराइन्छ, होइन?
त्यो बहाई धर्म चाहिँ कसरी गराइन्छ, जस्तो मुस्लिमहरूमा पनि त्यो प्रविधि छ होइन, हिन्दू धर्ममा पनि छ, जस्तो व्रतबन्ध जनै हालेर अथवा विभिन्न प्रकारले छ, जस्तो योगी नरहरिनाथले चाहिँ नि बाहुनलाई मात्रै नभएर बाहुनहरूलाई मात्रै नभएर अरू भुजेल, छेत्री, घरती, मगर कैयनलाई चाहिँ नि उहाँले जनै हालिदिनु भयो, कता अब कुन शास्त्रबाट कसरी निकालेर।
बौद्धिस्ट धर्ममा पनि छ।
त्यो बहाई धर्म कसरी एक्सेप्ट गराइन्छ भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा छैन। अथवा त्यही जानु र प्रार्थना गर्नु र उसको बारेमा अब्दुल बाहाका छोरा बाहुल्लाले सूत्रपात गरेको धर्म हो, त्यही अध्ययन गर्नु नै बहाई हो कि, त्यो बारे पनि मलाई धेरै थाहा छैन, किनकि मैले त्यति धेरै स्टडी गरेको छैन। तर अलिकति केही कुराहरू मात्रै थाहा छ, एउटा प्रारम्भिक कुरा, बेसिक कुराहरू। अब कस्तो हुन्थे त्यो मलाई थाहा भएन, त्यो बारेमा भन्न सक्दिनँ, किनकि मलाई आफैलाई बहाई धर्मको जति सुरुको प्रारम्भिक अध्ययन छ त्यति मात्रै हो।
मैले मेरो यो 15-20 वर्षको मिडिया यात्रामा अक्रिस्टियनहरूले प्रचार गरेर येशू ख्रीष्टको बारेमा बताएर पछि कालान्तरमा उनीहरू क्रिस्चियन भएका, येशू ख्रीष्टको अनुयायी भनेका होइन, सुनेको छु केही केही व्यक्तिहरूको।
हजुर। अहिलेसम्म सुन्नु भएको छैन। हजुर।
तर यो बहाई धर्मको एउटा प्रचारकले, शिक्षकले येशू ख्रीष्टको बारेमा केही कुराहरू भनिदिँदाखेरि सबै कुरा उहाँमा सम्भव छ लर्डको नजरमा भन्दाखेरि यो बहाई धर्मको व्यक्ति, यो त धेरै यो विश्वकै सबभन्दा कान्छो धर्म भनेर मानिन्छ, होइन, व्यक्ति चाहिँ येशू ख्रीष्टमा आएको यो पहिलो कथा म सुन्दैछु।
हो। लर्डमा परमेश्वर सबै सम्भव छ। हो हजुर हो।
के यो सम्भव छ? क्रिस्चियनहरूले ख्रीष्टको बारेमा प्रचार गर्दा रहेछ नि त मान्छेले त, होइन?
अब खोइ मलाई त त्यो अब उहाँको नाम पनि डेभिड त अब एउटा क्रिस्चियन नाम नै हो।
राज
अब उहाँले पनि पछि क्रिस्चियन, उहाँ एउटा क्रिस्चियनले बहाई धर्म एक्सेप्ट गर्नुभएको हो कि त्यो बारे मलाई थाहा छैन। तर उहाँले चाहिँ एउटा परमेश्वरको राज्यमा परमेश्वरको अगाडि असम्भव भन्ने कुरै छैन भनेर भन्नुभयो कि। अन्त बाबा उसले त यसलाई मान्दो रहेछ।
त्यसले तपाईँलाई स्ट्राइक गर्यो।
अनि फेरि विचार गर्ने उनीहरूले त 9वटा चिन्हहरू लोगो राखेको छ, ओम भनेर पनि राखेको छ। उनीहरूले हिन्दूको पनि विरोध गर्दैन, मुस्लिमको लोगो पनि राखेको छ त्यहाँ 9वटा, मलाई अहिले याद छ 9वटा धर्मका लोगोहरू त्यहाँ वरिपरि हुन्थे होइन।
हो
अनि त्यसमा चाहिँ अनि मैले कति कैयन क्वेसनहरू गरेको छु कि त्यो बहाई धर्मावलम्बीहरूलाई। अनि तपाईँहरू मन्दिरमा कोही जान्छ भने विरोध गर्नु हो? गर्दैनौँ हामी। परमेश्वरले विभिन्न समयमा पैगम्बरहरू पठाउनु भएको हो। जब जब संसारमा पाप बढ्दै गयो त्यसलाई नियन्त्रण गर्नलाई पठाउनु भएको हो भनेर उनीहरूले त्यो मोहम्मदलाई पनि एउटा पैगम्बरको रूपमा मान्छ, जिसस क्राइस्टलाई पनि एउटा पैगम्बरको रूपमा मान्छ, कृष्णलाई पनि एउटा पैगम्बरको रूपमा मान्छ।
गयो।
बाइमा मैले त्यहाँ पढ्दाखेरि मेरा क्वेसनहरू त क्रिस्चियनिटी सम्बन्धी मात्रै क्वेसन जाँदैन थियो, अन्य धर्मको बारेमा, हिन्दू धर्मकै बारेमा मैले त क्वेसन गर्थेँ। त्यतिखेर उहाँहरूले यो चाहिँ ए यो चाहिँ त यस्तो हो, कोही तपाईँको यहाँ बहाई धर्ममा यो प्रार्थना गर्ने मान्छे कोही मस्जिदमा जान्छ भने हामी त्यसलाई विरोध गर्दैनौँ भनेर भन्नुभएको थियो। भित्र पछाडि के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, यो बारेमा मलाई थाहा छैन।
त्यसो भए अक्रिस्टियनहरूले पनि त नेपालमा, गैर क्रिस्चियनहरूले नेपालमा ख्रिस्ट येशूको बारेमा प्रचार अप्रत्यक्ष रूपमा गरिरहँदो रहेछन्।
हो हो, हजुर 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 हजुर
यद्यपि कानुनी तौरले जब यो गत वर्ष भदौ 1 गतेदेखि एन्टी कन्भर्जन ल अथवा यो अपराध आचार संहिता लागू भयो, टार्गेट गरेर प्रचार गरेको अवस्थामा चाहिँ यदि प्रमाणित भएमा 5 वर्ष जेल 50,000 जरिवाना तिर्नुपर्ने कानुन छ, कानुनी बन्देज छ।
हो हो त्यो लगाएको छ, क्रिस्चियनहरूलाई नै टार्गेट गरेको हो भन्ने भनाइ पनि गर्छन्। हो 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 हो
धर्म प्रचारलाई अपराधसँग जोडिएको छ।
हो
यस्तो अवस्थामा चाहिँ अक्रिस्टियनहरूले पनि अहिले नेपालमा चाहिँ, अब त्यो त पहिलाको कुरा हो होइन, अहिले पनि हामी हेर्न सक्छौँ अक्रिस्टियनहरूले पनि त तपाईँको घटना सुन्दाखेरि त अक्रिस्टियनहरूले पनि त ख्रिस्ट येशूको बारेमा बताउँदो रहेछ नि त होइन?
हो अब म एउटा नै उदाहरण हुँ एउटा कुरो त हो, किनकि उनीलाई मैले बहाई धर्म बहाई भनेर मान्दछु होइन। पछि एकजना अर्का क्रिस्चियन, दुईजना क्रिस्चियन युवाहरूसँग पनि मेरो उनै डेभिड वाकरको फेरि घरमा क्वार्टरमा पनि भेट भयो। फौद थापा भन्ने उषा थापाको श्रीमान फौद थापा, अर्को ढक गुरुङ, ढक गुरुङ त अब मरिसके, फौद थापा अहिले अमेरिकामा छँदैछन् होइन। उनीहरूलाई पनि भेटेँ, उनीहरू पनि त्यो बहाई धर्म त्यहाँ अध्ययन गरिराखेका थिए, उनीहरूले गर्दरहेछन् होइन। अब मलाई त्यो जिज्ञासा आयो, अरूले सोधे सोधेनन्, जस्तो हाम्रो फौद थापाहरू यिनीहरूले सोधे सोधेनन् बाइबलको बारेमा, किनकि अब मलाई लाग्छ फौद थापा त मभन्दा सिनियर क्रिस्चियन होला जस्तो लाग्छ। अब मलाई चाहिँ त्यो जिज्ञासा आएर उसैलाई सोधिदिएँ मैले त्यो प्रश्न खोइ किन हो, मैले फेरि मलाई त्यो सुसमाचार दिने बाइबल दिनेलाई चाहिँ सोध्न पुगिनँ। त्यो मलाई अहिले अचम्म लाग्छ कि तिनीहरूलाई मैले किन सोधिनँ होला। त्यही क्वेसन त उनीहरूलाई पनि सोध्न सक्थेँ नि, एजेकिललाई सोध्न सक्थेँ, त्यो एमजे जोसेफलाई सोध्न सक्थेँ, तर मैले त्यसलाई सोध्न पुगेँ, उहाँलाई सोध्न पुगेँ।
उहाँलाई नै सोध्नु
त्यो कसरी भयो के भयो जिज्ञासा आयो, सोधेँ मैले। उहाँले त त्यो that is true भनिदियो उसले होइन। इम्पोसिबल भन्ने कुरा परमेश्वरको अगाडि छैन भनेपछि त हो त नि बाबा।
केही पनि छैन।
अनि मैले त झन् झन् पढ्न थालेँ। पढ्दै जाँदाखेरि त अब हामीलाई त मुक्तिको आवश्यकता रहेछ होइन, मृत्युपछि मुक्ति होइन, मृत्युलाई जित्नुपर्ने रहेछ, अब हामीले गरेको पापको प्रायश्चित गर्नुपर्ने रहेछ, हाम्रो पापको चाहिँ नि क्षमा हुनुपर्ने रहेछ। क्षमा नभयो भने त हामीलाई त अनन्त दण्ड नर्कमा हामीले बास हुनुपर्ने रहेछ। अनि क्षमाको लागि बलिदान हुनुपर्दो रहेछ। अनि त्यो बलिदान त अब येशू ख्रिस्ट हुनुभएको रहेछ होइन। मैले अध्ययन गर्दै गर्दा थाहा पाएँ। अब मैले त्यो अध्ययन गर्ने क्रममा ऐतिहासिक प्रमाणहरू मेरो दिमागले भ्याएसम्म कति खोजेँ खोजेँ, लास्टमा जब यो सत्य धर्म हो, यो साँचो कुरा हो भन्ने थाहा पाएँ। अनि मैले येशू ख्रिस्टलाई मुक्तिदाता भनेर स्वीकार गरेँ। मैले आफ्नो पापको प्रायश्चित गरेँ। त्यसपछि म आनन्दसँग ढुक्कको जीवन बिताउन थालेँ। नत्र भने मलाई जहिले पनि प्रश्न हुन्थ्यो, म मरेपछि कहाँ जाने होला, स्वर्गमा जाने होला कि नर्कमा जाने होला कि होइन। अब डरलाग्दा चित्रहरू त्यो बनारसबाट आएका चाहिँ नि तातो कराईमा चाहिँ नि उमालेका नर्कमा लगेर अनि त्यो आराले टाउकोबाट चिरेको रगतै रगत भएको अग्निकुण्डमा हालेका यस्ता चित्रहरू देख्दाखेरि डर लाग्थ्यो मलाई होइन। अनि त्यो डर नै गायब भइगयो ख्रिस्ट येशूलाई। अब मैले मुक्ति पाएँ, मैले नर्कमा जानु पर्दैन होइन।
आमेन।
अब बाटो सत्य र जीवन मै हुँ भनेर उहाँले भन्नुभयो होइन। उहाँ
कति कति सालमा तपाईँले येशू ख्रिस्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्न सक्नुभयो?
मैले 2033 सालमा, 33 सालको सुरुमा मैले चाहिँ अब अध्ययन गर्ने मनमा त अब ग्रहण गर्ने काम त अब पहिलेदेखि नै भइहाल्यो, तर अब त्यो बप्तिस्मा पनि बहुत जरुरी रहेछ होइन। किनकि मानिस पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा प्रवेशै गर्न सक्दैन भनेर लेखेको छ। अनि म पानीबाट पनि एउटा नयाँ भएर जन्मनु पर्ने आवश्यकता मैले बाइबल अध्ययन गर्दा पाएँ होइन। त्यसपछि मलाई एकदम पिस भयो, म आनन्दसँग सुत्ने भएँ। कहीँ मरे पनि मलाई केही छैन, अब म चाहिँ मर्ने त एक दिन हो नै भनेर म आनन्दसँग ढुक्कको जीवन बिताउन थालेँ।
जीवनका सबै प्रश्नहरूको जवाफ तपाईँले भेट्नुभयो भन्दा ठिक, मैले ठिकै भन्छु।
अब जीवनका प्रश्नहरू त
तत्कालीन अवस्थामा तपाईँको हृदयमा उब्जेका प्रश्नहरू।
जीवनका प्रश्नहरू त धेरै हुन सक्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी मृत्युपछि कहाँ जान्छौँ भन्ने कुराको सुनिश्चितता हुनुपर्छ। त्यो सुनिश्चितता चाहिँ मैले येशू ख्रिस्टमा पाएँ।
आमेन। अब अलिक पछाडि जाउँ। जुन बहाई धर्म प्रवर्तक एउटा शिक्षक थिए, अमेरिकन नागरिक डेभिड वाकर, त्यस पश्चात उहाँसँग तपाईँको भेटघाट हेमचिम केही बढ्यो?
हो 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 हजुर।
कुराकानी अघि केही तपाईँले जोड्न सक्नुहुन्छ?
मेरो उहाँको भेट चाहिँ मेरो यहाँ प्याक्ट भन्ने एउटा संस्था थियो, त्यो चाहिँ ज्ञानेश्वर चर्चका एकजना सदस्य रविन्द्र भूषण बुढाथोकी, उहाँ अहिले अमेरिकाको बोस्टनमा हुनुहुन्छ। त्यो रविन्द्र भूषण बुढाथोकीले एउटा नन फर्मल क्लास यहाँ ल्याउनु भएको थियो, किनकि त्यहाँ चाहिँ 0% लिट्रेसीबाट सुरु गर्नुभएको। अनि त्यो चाहिँ प्याक्टले उहाँलाई अलिकति सहायता गरेर छ। त्यहाँ चाहिँ एउटा प्रशिक्षक पठाउनलाई प्रशिक्षकलाई चाहिँ अब तलब दिनु पर्यो, त्यहाँको खर्चहरू चाहियो, लालटिन बत्ती आदि, साँझ चाहिँ नि जम्मा कापी पेन्सिल शैक्षिक सामग्रीहरू चाहियो। त्यो प्याक्ट भन्ने संस्थाले, त्यो प्याक्ट भन्ने संस्थाको चाहिँ प्रमुख चाहिँ त्यो डेभिड वाकर हुनुहुँदो रहेछ। अब प्याक्ट कहिले खोल्नुभयो, अब कहिले दर्ता भयो त्यो बारे मलाई थाहा छैन, त्यतिखेर मैले कहिले पनि सुनिनँ। अनि त्यो प्याक्टको यहाँ नन फर्मल क्लासहरू निरीक्षण गर्ने क्रममा उहाँ यहाँ आउनुभयो।
कति वर्ष पछाडि
यो म त अब के अरे यो कुरा भन्दैछु, उहाँसँग वार्ता भएका कुराहरू 32-33 सालको होला। अनि म 33 सालमा आएँ। 33 सालमा आएपछि मैले अब के अरे बिहा गरिसकेपछि भन्दाखेरि उहाँलाई भेटेको भन्दा झन्डै 20 वर्षपछि होला। मलाई एक्ज्याक्ट मैले त्यो भने करिबन 20 वर्षको आसपासमा उहाँलाई मैले भेटेँ।
फेरि भेट्नुभयो? करिबन 20 वर्ष पछाडि
डेभिड वाकर भन्न साथ अनि फेरि त्यो चिनिहाल्यो, उहाँको अनुहारको फिगर पनि मलाई आइहाल्यो। अनि तपाईँको मिसेस पेनी वाकर हो भनेर सोधेँ। हो, how do you know this भनेर उहाँले सोध्नुभयो। अनि मैले सबै इतिहास बताउँदाखेरि उहाँले चाहिँ त्यो सबै भन्नु याद भयो, मेरो नाम पनि उहाँलाई याद भयो। तर अब त्यो प्रश्न गरेको जवाफहरू दिएको चाहिँ उहाँलाई अब एकदम स्पष्ट याद
भएन।
भएन। अनि तपाईँले यस्तो जवाफ दिनुभएको थियो भनेर मैले पुरा इतिहास, बहाई धर्मको क्लासका इतिहासहरू, अनि हाम्रा भारत दत्त कोइराला प्रधान सम्पादकको, उहाँको श्रीमतीको मासिट कोइराला, अनि मासिट कोइराला मरिसक्नुभयो भनेर पछि मैले सुने। अब यो मैले बिर्सेँ। अब उहाँले भनेर त्यतिखेरै मरिसक्नु भएको थियो कि पछि कसैले भने, तर म्यासिट कोइराला चाहिँ को मृत्यु भएछ। मलाई साह्रै दुःख लाग्यो। उहाँले धेरै माया गर्नुहुन्थ्यो, मैले सोधे प्रश्नहरूको जवाफ दिनुहुन्थ्यो। अनि उहाँले आफ्नो हङ्गेरियन बाबुआमालाई त्यहीँ ल्याउनु भएको थियो। भारत दत्त कोइरालाले आफ्नो सासु ससुरा बुढा हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मैले भेटेको छु, त्यहीँ नै नेपालमै ल्याएर राख्नु भएको थियो। यो अचम्मसँगले भेट भयो पछि डेभिड वाकरसँग।
अनि तपाईँले भन्नुभयो म यसरी परिवर्तन भएँ, अहिले म येशू ख्रिस्टको अनुयायी भएको छु भनेर भन्नुभयो।
भएँ, उहाँले थाहा पाउनु भयो। हो, उहाँले किन भयो त्यो चाहिँ थाहा भयो, किनकि रविन्द्र भूषण बुढाथोकी पनि एउटा इसाई हुनुहुन्थ्यो। उहाँले प्याक्ट भन्ने संस्थामा गएर त्यो क्लासहरूलाई सहायता गर्न भनेर माग्नु भएछ। फेरि त्यहाँ आउँदाखेरि पनि उहाँले मलाई इसाई विश्वासमा देख्नुभयो। अनि सबै डिटेलमा चाहिँ उहाँले त्यहाँनिर शिक्षिका चाहिँ एकजना सिर्जना शाह भन्ने थिइन्, उनी मेरो साली नाता पर्छ। उनी बिहा गरेर सुर्खेत गइन् पछि होइन, तिनले त्यहाँ पढाउन जान्थिन् र त्यहाँबाट थाहा भयो। अनि खाना त्यो दिन म लगायत डेभिड वाकर अनि डेभिड वाकरसँग अर्को एकजना नेपाली आउनु भएको थियो। अनि खाना त्यो शिक्षिकाको घरमा भयो, त्यहीँ मेरो घरबाट नजिकै पर्छ। अनि फेरि राति सुत्ने बेलामा चाहिँ फेरि उहाँलाई मैले लिएर आएर मेरो आफ्नै घरमा चाहिँ उहाँहरूलाई सुत्ने व्यवस्था गरेँ रमाइलो भेटघाट भयो।
पछि तपाईँले येशू ख्रिस्टको बारेमा, येशू ख्रिस्टमा भएको अनन्त मुक्ति र उद्धार शान्तिको बारेमा जुन तपाईँले प्राप्त गरिसक्नु भएको थियो, तपाईँमा त्यो एउटा अघि भन्नुभयो निश्चयता थियो, म एउटा स्वर्ग र नरकको बारेमा त्यो खोजीमा मृत्यु पश्चात थिएँ, मृत्यु पश्चात मान्छेको जीवन के हुन्छ, आत्मा के हुन्छ भन्ने कुराको प्रश्न ममा थियो र येशू ख्रिस्टमा आएपछि त्यो प्रश्नको जवाफ मैले पाएँ र म निश्चित भएँ कि येशू ख्रिस्टमा अनन्त जीवन र मुक्ति उद्धार छ भनेर तपाईँले भन्नुभयो।
हो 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 हजुर हो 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 हो
फलस्वरूप तपाईँले येशू ख्रिस्टलाई पछ्याउनु भयो, होइन?
हो पछ्याएँ।
र त्यही व्यक्तिलाई 20 वर्ष पछाडि भेट्दाखेरि बहाई धर्मका शिक्षक अथवा प्रवर्तकलाई भेट्दाखेरि तपाईँले आफ्नो जीवन परिवर्तनको कथा उहाँलाई भन्नुभयो कि भन्नु भएन?
हजुर हो। होइन, मैले त्यति त्यही कुराले गर्दाखेरि मैले त्यो बाइबल अध्ययन धेरै गएर मैले चाहिँ एकदम आनन्द भएर मुक्ति पाएको अनुभव चाहिँ मलाई क्रिस्चियनिटीमा गएर भयो।
तपाईँले भन्नुभएको कुरा चाहिँ सम्भव
तर यसको श्रेय चाहिँ म तपाईँलाई दिन्छु भने मैले धन्यवाद दिएँ उहाँलाई।
वाह, उहाँले के भन्नुभयो तपाईँलाई त्यसपछि?
अनि अलिक अब सायद त मैले बिर्सेँ के के भन्नुभयो, टेप गर्ने you're welcome भन्नुभयो नै होला पक्का होइन त्यो। तर तपाईँलाई धन्यवाद, तपाईँले यति भनिदिनु भएको कारणले त्यो मेरो एउटा टर्निङ पोइन्ट हो।
त तपाईँले उहाँलाई पनि भन्नु भएन, होइन यो अनन्त जीवन मुक्ति उद्धार त येशू ख्रीष्ट मात्रै छ भनेर भन्नुभयो कि भन्नु भएन?
त्यो
मैले जान्न खोजेको
अब यो मैले भनिनँ होइन, त्यो मेरो मलाई त उहाँलाई भेट्दाखेरि एउटा खुसी र रमाहट आयो होइन।
खुसी
अब मैले चाहिँ नि किनकि उहाँले पहिलो कुरा त उहाँले मलाई दिएको जवाफ अनुसार नै उहाँले ख्रिस्टलाई मुक्तिदाता भन्नुपर्ने हो, किनकि that is true, nothing are impossible for the God भनेर मलाई जवाफ दिनुभएको छ।
भनेपछि केही छ रहस्य।
भनेपछि त त्यहाँ छ रहस्य होइन। उहाँले किन चाहिँ नि फेरि ख्रिस्टलाई मुक्तिदाता मानिराख्नु भएको छैन, किन अब्दुल बहाको छोरा बाहाउल्लाहले गरेको धर्मको टिचर भएर बस्नु भएको छ, अनि आदि इत्यादि कुराहरू चाहिँ त अब अहिले पनि सोद्धाखेरि लाग्छ मलाई। तर पनि म धन्यवाद दिन्छु। अनि परमेश्वरको उसमा अब परमेश्वरले कसरी कोबाट काम गर्नुहुन्छ थाहा छैन। एकजना के अरे गधा मान्छेको रूपमा बोलेर पनि एउटा अगमवक्तालाई चाहिँ टर्न ब्याक गराउनु भएको छ परमेश्वरले होइन। अब के अरे टार्ससतिर माछाको पेटमा चाहिँ 3 दिन योना बस्यो होइन।
योना
उसलाई चाहिँ निनवेतर्फ जा उ गर भनेर चाहिँ परमेश्वरले निनवेमा पठाउनु भएको थियो। ऊ गयो टार्ससतिर जहाजमा, बाढी हुरी बतास आएर डुङ्गा चल्न पल्टिन लाग्दाखेरि त्यहाँनिर उसले एउटा त्याग गरेको छ, ओ मेरो कारणले यो हुन लागेको छ, मलाई नै समुद्रमा फालिदेऊ, कमसेकम अरू त बाँचोस् भने अर्काको लागि।
टार्ससतिर
कस्ता कस्ता राम्रा कुराहरू छ। जब जब परमेश्वरबाट टाढा हुन्छ शैतानले एकातिर लैजान्छ, फेरि कुनै कुनै टर्निङ पोइन्टमा केही घटनाहरू हुँदाखेरि झल्यास मान्छे हुन्छ, बाबा मलाई चाहिँ फालिदेऊ तिमीहरू बाँच भनेर फेरि 3 दिन माछाको पेटमा बसेर फेरि निनवेतर्फ गयो, पश्चाताप गर्यो। अब यो परमेश्वरले कसलाई कोद्वारा कसरी काम गर्नुहुन्छ भन्ने कुरा त अब ऊ नै
कसैले जान्दैन,
कसैले जान्दैन। परमेश्वरले त्यही हो, जसरी त्यो परमेश्वरले चाहनुभयो भने ढुङ्गाबाट अब्राहमको सन्तान निकाल्नु हुन्छ भनेर त ख्राइस्टले भन्नुभएको छ, भनेपछि आफैले भन्नुभएको छ।
आफैले भन्नुभयो।
भनेपछि यो भास्ट क्वेसन हो। यसको मैले जतिसुकै बुद्धि निकालेर जवाफ दिए तापनि त्यो पूर्णता आउँदैन। हरेक मानिसलाई परमेश्वरले सृष्टि गरेको हो, उनीहरूको जिज्ञासा इच्छा बुझ्ने कुराहरू भयो भने परमेश्वर आफैले बुझाउनुहुन्छ त्यो कुरा।
आमेन, आमेन। तपाईँ तत्कालीन अवस्थामा, पञ्चायतकालीन अवस्थामा, अघि तपाईँले भन्नुभयो 32 सालमा तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, करिबन 33 साल, त्यसको करिबन एक वर्ष पछाडि तपाईँ टिकापुरमा आइपुग्नुभयो।
हजुर हो, हो, 33 सालमा मैले हो
तपाईँले आफ्नो आस्थालाई जोगाउन, संरक्षण र सम्वर्धन गर्न, आस्थालाई, येशू ख्रीष्टप्रतिको आस्थालाई बढाउनको निम्ति तपाईँले एउटा सजिलो बाटो रोक्नुभयो, टिकापुर आइपुग्नुभयो।
हो हजुर
तपाईँले त्यही भन्नुभयो होइन?
हो हो, म त्यही नै हो, मलाई सजिलो भयो यहाँ आउँदाखेरि।
टिकापुर आइसके पछाडि टिकापुर आइसके पछाडि तपाईँको आस्थालाई तपाईँले प्र्याक्टिस गर्न गाह्रो, अप्ठ्यारो, सजिलो के भयो?
हो, मलाई कति पनि गाह्रो भएन, किनकि हरेक दिन प्रार्थना नगरिकन स्कुलै सुरु हुँदैन थियो। 9 बजे सधैँ 2-4वटा भजन गाएर बाइबल पढेर प्रार्थना गरेर मात्रै वर्गिसले स्कुल सुरु गर्नुहुन्थ्यो होइन।
वर्गिस स्कुल,
प्रार्थना चाहिँ हाम्रो एउटा कोठामा हुन्थ्यो क्रिस्चियनहरू जम्मा भएर। त्यसपछि एसेम्ब्ली हुन्थ्यो। एसेम्ब्लीमा पनि होइन, टिकापुर वीरेन्द्र विद्या मन्दिर, खड्ग मेमोरियल त पछि खोल्या, पछि स्थापना उहाँले नै उ गर्नुभयो वर्गिस सरले।
खडक मेमोरियल स्कुल होइन, पछि स्थापना गर्नु, उहाँले नै स्थापना गर्नुभयो। यतिभन्दा पहिला चाहिँ वीरेन्द्र विद्या मन्दिरमा।
वीरेन्द्र विद्या मन्दिर अहिले जुन चाहिँ नि उच्च मावि छ, जुन वीरेन्द्र विद्या मन्दिर, त्यहाँ अहिले कलेजको पढाइ हुन्छ, त्यो स्कुलमा हो। त्यहाँ त केही पनि भएन, किन सङ्गतिबाट सुरु हुन्थ्यो, फेरि हरेक साँझ पनि फेलोसिप हुन्थ्यो अनि सङ्गति हुन्थ्यो होइन। अब बडा रमाइलो थियो, बाइबल अध्ययन त्यहाँ हुन्थ्यो, वर्गिसले राम्रोसँग बाइबल स्टडी गराउनुहुन्थ्यो। अब रोचक रोचक कुराहरू छन्।